हेलो साथीहरू, नमस्ते। आज म तपाईहरुलाई भन्न गइरहेको छु, यदि तपाईहरुले पनि आइपिओ भर्दा भर्दा वाक्क परिसक्नुभयो, अहिलेसम्म एउटा पनि आइपिओ परेन है, या परे पनि सुरुमा एउटा दुईवटा पर्यो र त्यसपछि परेको छैन भने तपाईहरु पनि आइपिओ भर्दा भर्दै वाक्क भइसक्नुभयो भने यो भिडियो तपाईहरुको लागि। भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज कुरा गरौँ, हामीले सुरुमा डिम्याट अकाउन्ट खोल्छौँ हो। डिम्याट अकाउन्ट खोलिसकेपछि मेरो सेयर अकाउन्ट खोल्छौँ। खोलिसकेपछि के गर्छौँ त, हामीले चेक गर्छौँ, विभिन्न न्युजहरूबाट थाहा पाउँछौँ कि आइपिओ खुल्यो भनेर थाहा पाउँछौँ र एकदम भरोसाका साथ हामीले चाहिँ आइपिओ भर्छौँ र यो आइपिओ चाहिँ हामीलाई पर्छ भन्ने चाहिँ हामीलाई धेरै सम्भावना अब लागिरहेको हुन्छ, मनमा खुल्दुली लागिरहेको हुन्छ, पर्न पाए राम्रो हुन्थ्यो भन्छौँ। सुरु सुरुमा एक दुईवटा त पर्ला पनि, नपर्ला भन्न सकिन्न। सुरु सुरुमा एक दुईवटा पर्ला र फेरि अब बारम्बार भरिरहँदा कहिले कसो खुल्छ त्यही पनि के त भरे पनि पर्दैन र निराश हुन्छ। अनि बेकारमा के हुन्छ त, पैसा के हुने भयो, होल्ड हुने भयो, उता चाहिँ एकछिन काट्ने भयो, काटिसकेपछि लास्टमा चाहिँ पर्दैन, नपरेपछि के हुने भयो, पैसा हाम्रो रिटर्न हुने भयो है त। अब यस्तो अवस्थामा धेरै आइपिओ भरिसक्यो, भर्दा भर्दै हामीले परेन भने चाहिँ के गर्ने त, त्यसबारेमा म भन्न गइरहेको छु। नेपालमा एकजना बराबर एउटै डिम्याट अकाउन्ट मात्र खोल्न मिल्छ है त। यदि सम्भव भएसम्म घरमा दुई चारजना तिन चारजना भएमा चाहिँ के गर्ने भन्दाखेरि सबैको डिम्याट अकाउन्ट बनाउने, सबैको डिम्याट अकाउन्ट खोल्ने र सबैको डिम्याट अकाउन्टबाट आइपिओ भर्न सकिन्छ र चार पाँचजनाले भरेपछि एउटै परिवारबाट चाहिँ पर्ने सम्भावना धेरै हुन्छ। यदि यसो परेमा पनि, यसो गर्दा पनि नपरेमा के गर्ने भन्ने बारे भन्न गइरहेको छु। अब यसो गर्दा पनि नपरेमा चाहिँ के गर्ने भन्दाखेरि हामी सेकेन्डरी मार्केटमा छिर्नुपर्ने हुन्छ। सेकेन्डरी मार्केटमा छिर्नको लागि सबैभन्दा पहिला हामीले ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ। ब्रोकर अफिसमा, नजिकैको ब्रोकर अफिसमा गएर हामीले ब्रोकर अकाउन्ट खोल्नुपर्ने हुन्छ र त्यहाँ गइसकेपछि साइलेन्ट कोड र पासवर्ड दिन्छ है त। त्यो पासवर्ड दिइसकेपछि हामीले के गर्न सक्छौँ त, दोस्रो बजारमा किनबेच गर्ने कारवाही गर्न सक्छौँ। हामीले सेकेन्डरी मार्केट त हामीले खोल्नै पर्ने हुन्छ। किन भन्नुहुन्छ भने सुरुमा आइपिओ परेको छ भने त्यसलाई बिक्री गर्नको लागि पनि हामीले सेकेन्डरी मार्केट खोल्नै पर्ने हुन्छ। बुझ्नुभयो साथीहरू? अब के गर्नुपर्ने रहेछ, हामीले सेकेन्डरी मार्केटमा प्रवेश गर्नको लागि हामीले के गर्नुपर्ने रहेछ त, के अरे, भनौँ न, अब सेकेन्डरी मार्केटमा तपाईँलाई आइपिओ परेन, सुरुमा आइपिओ परेन, आइपिओ भर्दाखेरि भने हामीले दोस्रो बजारमा जानु पर्ने रहेछ। त्यसको लागि के गर्नुपर्ने रहेछ, ब्रोकर अफिसमा जानुपर्ने रहेछ। ब्रोकर अफिसमा गएर फर्म भरेपछि त्यहाँबाट पासवर्ड युजर नेम आउँछ र त्यो आइसकेपछि बल्ल हामीले के गर्न सकिन्छ, दोस्रो बजारमा सेयर चाहिँ किनबेच गर्न सकिन्छ। अब कस्तो खाले सेयर किन्ने, कस्तो खाले बेच्ने, कति बेला किन्ने, कति बेला बेच्ने, कुन किन्ने कुन बेच्ने भन्ने बारे तपाईहरुले जान्न चाहनुहुन्छ भने म अर्को भिडियोमा भन्नेछु। आजको भिडियो यति नै। यदि भिडियोलाई मन परेमा लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, नमस्ते।